कन्निचिवा मिनासान। आज हामी चाहिँ लेसन 12 को ग्रामर पढ्न गइरहेका छौँ है। सँगसँगै चाहिँ अब तपाईको चाहिँ अब इन्टरभ्यू क्वेसनहरू पनि आउँदैछन् है। दुई चार दिनमा चाहिँ इन्टरभ्यू क्वेसनहरू पनि हालिन्छ। स्टुडेन्ट भिजाको लागि जानेहरूको लागि इन्टरभ्यू क्वेसन, अनि त्यसपछि ब्याचलर भिजाको लागि जानेहरूको लागि इन्टरभ्यू क्वेसन है, र त्यसपछि एसएसडब्ल्यू भिजाको लागि चाहिँ जानेहरूको लागि चाहिँ इन्टरभ्यू क्वेसनहरू चाहिँ बिस्तारै अब हाल्ने विचार गरिरहेछौँ हामीहरू। र अब हामी 12 लेसनमा चाहिँ है सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको के हो भने अब एउटा सबैभन्दा पहिला चाहिँ प्याटर्न हेरौँ है। नाउन प्लस they or नोना खादे है, नोना खादे है, दे अथवा चाहिँ नोना खादे प्लस दारे इचु नानी दोको है। दारे भनेको के हो? को भन्ने अर्थ दिन्छ, जुन चाहिँ पर्सनसँग लाग्छ है। इचु भनेको कहिले भन्ने कुरा भयो है। नानी भनेको चाहिँ के, नान अथवा नानी भनेको के हो? के हो है। दोको भनेको कहाँ है, प्लस गा प्लस एक्जेक्टिभ प्लस देश अथवा चाहिँ देशका है। एन्सरको प्याटर्नमा आउँछ भने देश लाग्ने भयो र कसैलाई क्वेसनको प्याटर्नमा अब सोध्नु पर्यो भने चाहिँ देशका लाग्ने भयो। यो भनेको चाहिँ यो तपाईँको फर्मुला चाहिँ कहाँनिर युज हुन्छ भने यो सबैभन्दा कुनै पनि कुरा आफूलाई चाहिँ सबैभन्दा राम्रो लाग्छ अथवा चाहिँ नराम्रो लाग्छ भनेर भन्दा चाहिँ यसको प्रयोग गरिन्छ है। जस्तो नेपालभरिमा सबैभन्दा अब फेमस ठाउँ भनेको चाहिँ अब टुरिस्टहरू धेरै जाने फेमस ठाउँ भनेको पोखरा हो, त्यो भन्दाखेरि चाहिँ लाग्यो। अब नेपालमा हिन्दू धर्म मान्नेहरूको लागि सबैभन्दा ठुलो मन्दिर चाहिँ पशुपति, सबैभन्दा राम्रो मन्दिर चाहिँ पशुपति हो भनेर भनिन्छ नि, पशुपतिनाथको मन्दिर हो त्यो सबैभन्दा के अब होलमा सबैभन्दा राम्रो चाहिँ कुन त अथवा चाहिँ सबैभन्दा नराम्रो। जस्तो अब हाम्रो कुरा गर्नु पर्दाखेरि सबैभन्दा नराम्रो भनेर चाहिँ अब के कुरालाई अब डेडिकेट गरौँ नराम्रो भनेर त अब अहिलेसम्म मेरो जिन्दगीमा अहिलेसम्म ल मानौँ अब अहिलेसम्मको मलाई सबैभन्दा नराम्रो लागेको कुरा चाहिँ अब मानौँ कुनै होला आफ्नो लाइफमा कुनै घटेका घटनाहरू, ल मेरो चाहिँ अब गर्लफ्रेन्डसँग ब्रेकअप भयो, मेरो लाइफमा चाहिँ सबैभन्दा नराम्रो कुरा त्यही भयो होइन। त्यसरी चाहिँ सबैभन्दा मेनली कुरा चाहिँ डेडिकेट गर्ने है अथवा चाहिँ इन्डिकेट गर्ने है। अब हेर्नुहोस् यहाँ लेखिदिएको पनि छ, यो भरिमा यो सबैभन्दा धेरै राम्रो छ भनेर अथवा चाहिँ सबैभन्दा नराम्रो छ भनेर होल कुरा सम्पूर्ण कुरामा चाहिँ एउटालाई चाहिँ मेनली इन्डिकेट गर्नु, मुख्यतया सङ्केत गरेर होइन कुरा गर्दा चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ। हेर्नुहोस् है, दे अथवा चाहिँ नोना खादे भनेको चाहिँ भरिमा भन्ने हुन्छ, इचिबान भनेको सबैभन्दा भन्ने अर्थ दिन्छ होइन। इक्जाम्पल हेरौँ है, इचिनेन्दे भनेको चाहिँ है एक वर्षभरिमा, इचिनेन्दे एक वर्षभरिमा है। इचुगा भनेको कहिले होइन, इचिबान सबैभन्दा आचुई देशका गर्मी हुन्छ, एक वर्षभरिमा सबैभन्दा धेरै गर्मी कहिले हुन्छ भनेर भन्नु है। अब हेर्नुहोस् सबैभन्दा अगाडि चाहिँ नाउन प्लस यहाँ दे है, इचिनेन है, इचिनेन पछि चाहिँ यहाँ के छ they, they लगाउँदा नि हुन्छ तपाईँको नोना खादे अथवा दे एउटा आउँछ है। अनि त्यसपछि गएर अब दारे इचु नानी दोको, यहाँ के आयो इचु आयो, अनि त्यसपछि प्लस गा, गा पार्टिकल आयो है। अनि एक्जेक्टिभमा के आयो इचिबान सबैभन्दा होइन, अनि आचुई गर्मी भन्ने आयो, एक्जेक्टिभमा चाहिँ गर्मी आयो है, सबैभन्दा के गर्मी, आचुई चाहिँ एक्जेक्टिभ आयो। अनि त्यसपछि गएर देशका, देश र देशका मध्ये देशका आयो है। भनेपछि एक वर्षभरिमा कहिले सबैभन्दा गर्मी हुन्छ भनेर क्वेसन गरियो है। अब अर्को छ गाक्कुसाइदे भनेको चाहिँ गाक्कुसेइ दे है, गाक्कुसेइ दे है भनेको विद्यार्थीभरिमा के है, विद्यार्थीभरिमा है हरिसानगा हरिजी चाहिँ होइन, इचिबान सबैभन्दा ज्याउजु देश भनेको चाहिँ जान्ने हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ है। अब अर्को छ त्यसपछि हेर्नुहोस् नेपारु नो नाखादे भनेको चाहिँ नेपालभरिमा, नेपारु नो नाखादे है, नेपालभरिमा दोकोगा भनेको चाहिँ कहाँ, इचिबान सबैभन्दा है, योखात्ता देशका भनेको चाहिँ राम्रो लाग्यो, नेपालभरिमा कहाँ चाहिँ सबैभन्दा राम्रो लाग्यो त? अब एन्सर दिनु पर्यो भने पोखरागा योखात्ता देश, पोखरा राम्रो लाग्यो हैन। अब 4 नम्बरमा आउँ, निहोन रेउरी दे भनेको चाहिँ जापानिज खानाभरिमा नानीगा के चाहिँ इचिबान सबैभन्दा ओइसी देशका मिठो लाग्छ भनेर भन्यो है। अब खाजोकु दे है परिवारभरिमा हाहागा इचिबान रेउरीगा है ज्याउजु देश भनेको चाहिँ परिवारभरिमा चाहिँ मम्मी सबैभन्दा हैन, सबैभन्दा चाहिँ के धेरै खानामा चाहिँ ट्यालेन्ट हुनुहुन्छ अथवा चाहिँ एकदम टेस्टी खाना बनाउनुहुन्छ, डेलिसियस खाना बनाउनुहुन्छ क्या मम्मीले, त्यो भन्नु खोजेँ है। अर्को छ हेर्नु, अब सुपोचु दे भनेको चाहिँ स्पोर्टभरिमा नानीगा इचिबान के चाहिँ सबैभन्दा सुकी देशका मनपर्छ भनेर सोध्यो है। अर्को छ हाम्रो चाहिँ नाउन प्लस तो, नाउन प्लस तो है, नाउन 1 प्लस तो, नाउन 2 प्लस तो, अनि चाहिँ दोचिरा प्लस गा एक्जेक्टिभ र देशका है। कुनै पनि दुईवटा नाउनहरूको बिचमा चाहिँ कम्पेयर गरेर है क्वेसन गर्दा चाहिँ यसको प्रयोग गरिन्छ है। अब जस्तो अब कस्तो हुन्छ भने अब फुटबल र भलिबलमा के मनपर्छ, स्याउ र सुन्तलामा के मनपर्छ हैन, अब जुस र लस्सीमा के मनपर्छ भनेर कुनै दुईटा कुरालाई चाहिँ कम्पेयर गरेर चाहिँ भन्दाखेरि चाहिँ यसको क्वेसन गर्दा चाहिँ यसको प्रयोग गरिन्छ है। जस्तो अब एक नम्बरमा छ साक्का तो है फुटबल र है याक्युतो भनेको चाहिँ बेसबलमा दोचिरागा भनेको चाहिँ कुन चाहिँ हैन ओमोसिरोई देशका इन्ट्रेस्टिङ छ भनेर भन्यो है। अब के अब एन्सर दिँदा के गर्नु पर्यो, अब फुटबल मनपर्छ भने के साक्कागा सुकी देश फुटबल मनपर्छ। अनि अब चाहिँ तपाईँको चाहिँ बेसबल मनपर्छ भने के याक्युगा सुकी देश भनेर त्यसरी एन्सर दिने के है। अब दुई नम्बरको इक्जाम्पल हैन, बासु तो कुरुमा तो दोचिरागा दोत्तेमो है हायाई देशका भनेको चाहिँ बस र कारमा कुन धेरै फास्ट हुन्छ भनेर भन्यो है। अर्को छ हेर्नुहोस्, रामो सान्तो हरि सान्तो दोचिरागा निहोनगोगा दोत्तेमो है हेता देशका भनेको राम र हरिमा जापानिज भाषामा कुन चाहिँ धेरै कमजोर छ भनेर भनेको है। अब हेर्नु, काठमाडौँ तो पोखरा तो दोचिरागा युमे देशका, काठमाडौँ र पोखरामा कुन चाहिँ फेमस छ, अब जुन फेमस छ त्यसैलाई उ गर्ने के है। जस्तो काठमाडौँ गा युमे देश, काठमाडौँ चाहिँ के छ फेमस छ हैन, पोखरा गा युमे देश, पोखरा फेमस छ, आफूलाई जुन राम्रो लाग्छ त्यही एन्सर दिने है। अब आउँ अर्को फेरि हामी अब ग्रामरमा noun 1 noun 2 plus no हौगा प्लस एडजेक्टिभ प्लस देश है। दुईवटा नाउनहरूको बिचमा कम्पेयर गरेर हैन गरेर गरिएको क्वेसनमा चाहिँ एउटालाई चुज गरेर एन्सर दिँदा चाहिँ यो प्याटर्नको प्रयोग गरिन्छ है। जस्तो अब हौगा देश भनेको चाहिँ के हुन्छ, यो चाहिँ के कसैको सपोर्ट गर्ने कि एउटाको पक्षमा जाने हो यो हौगा देश। अघि मैले एन्सर भनेको त नर्मल प्याटर्नमा हो, यो हौगा देश भनेको चाहिँ कसैको पक्षमै लाग्नु के, जस्तो म अब जस्तो म यसैको पक्षमा छु भनेर के, जस्तो म अब फुटबल र त्यसपछि बेसबलमा चाहिँ म कसको पक्षमा त, म चाहिँ फुटबलको पक्षमा के, मलाई फुटबल मनपर्छ है एकदमै के। हौगा भनेको चाहिँ तपाईँको के उसको पक्षमा लाग्नु के है। अब साक्का नो होइन, साक्का नो हौगा ओमोसिरोई देश भनेको चाहिँ फुटबल इन्ट्रेस्टिङ छ, म फुटबलको पक्षमा छु है। अब रामोसान नो हौगा निहोन गोगा दोत्तेमो हेता देश, राम चाहिँ के छ जापानिज भाषामा धेरै कमजोर छ के है, म कुनै एउटा एन्सरको सब पक्षमा गएँ के। अब कुरुमा नो हौगा है दोत्तेमो हायाई देश भन्यो है, कार धेरै फास्ट छ भनेर है। नर्मली एन्सर दिन पनि सकिन्छ। हौगा चाहिँ तपाईँको यो चाहिँ ग्रामरको प्याटर्न हो है, हौगा लगाएर चाहिँ कुनै पनि एउटा कुरा के हुन्छ पक्षमा गइन्छ है, म यसको पक्षमा छु भने जस्तो। अब दोचिरा प्लस मो प्लस एक्जेक्टिभ प्लस देश है, दोचिरा प्लस मो प्लस एक्जेक्टिभ प्लस देश है, दुईवटालाई नै चुज गरेर एन्सर दिँदा मलाई दुइटै मन पऱ्यो कि है। अब दोचिरामो दोचिरामो है ओमोसिरोई देश, दुईवटै इन्ट्रेस्टिङ छ। अघि त हामीले के भन्यो बेसबल र फुटबल थियो नि, दुइटै इन्ट्रेस्टिङ छ क्या, दोचिरामो दुवै है। अनि त्यसपछि गएर दोचिरामो होइन निहोन गोगा दोत्तेमो हेता देश, दुइटै चाहिँ राम्रो हरि दुइटै के छन् जापानिज भाषामा चाहिँ के छन् कमजोर छन् के। दोत्तेमो है दोचिरामो दोत्तेमो है हाई देश भने दुईवटै फास्ट छ, दुईवटै छिटो जाँदा बस र कारमा दुइटै फास्ट छ भनेर। अब अर्को प्याटर्न छ नाउन प्लस वा है, noun to plus Yori plus adjective plus देश। कुनै दुईवटा नाउनको क्यारेक्टरलाई कम्पेयर गरेर होइन कुरा गर्दा यो प्याटर्नको प्रयोग गरिन्छ, जहाँ योरीले भन्दा भन्दा जस्तो यो भन्दा यो भनेर चाहिँ भन्दा यो भन्दा यो राम्रो, यो भन्दा यो कमजोर, यो भन्दा यो छिटो भनेर भन्दा भन्ने अर्थ दिन्छ योरीले जहिले पनि है, यो भन्दा यो भनेर चाहिँ अर्थ दिन्छ है। अब आउँ हामीहरू चाहिँ अब तपाईँको इन्दो वा नेपारू योरी है ओकी देश है, ओकी देश भनेको चाहिँ इन्डिया नेपालभन्दा के छ? ठुलो छ के। योरी नेपारू योरी नेपाल भन्दा है। अब 2 नम्बरमा आऊ। मारिया सानवा मारियाजी चाहिँ है गीता सान योरी गीताजी भन्दा निहोन्गो गा है जापानिज भाषामा चाहिँ के हो? ज्यौजु देश भनेको चाहिँ ट्यालेन्ट हुनुहुन्छ है। अनि 3 नम्बरमा छ नेपारुनो भनेको चाहिँ नेपालको है सेहिन योरी भनेको चाहिँ प्रोडक्ट भन्दा के, सेहिन भनेको प्रोडक्ट हो है, अनि योरी भनेको चाहिँ प्रोडक्ट भन्दा निहोन नो भनेको चाहिँ जापानको सेहिन वा प्रोडक्ट है के छ? यासुई देश भनेको सस्तो छ है। अब अर्को छ 4 नम्बरमा मिरा सानवा मिराजी चाहिँ सान्तोसु सान योरी भनेको चाहिँ सन्तोषजी भन्दा है, सन्तोषजी भन्दा टेनिसु गा हेता देश टेनिस खेल्नमा चाहिँ के हुनुहुन्छ? कमजोर हुनुहुन्छ है। अब लास्टको अब छ हाम्रो चाहिँ गिउनिकुवा भनेको, गिउनिकु भनेको चाहिँ के हो? गाईको मासुलाई चाहिँ गिउनिकु भन्छ है, गाईको मासुलाई है गिउनिकुवा है। अनि तोरिनिकु योरी, तोरिनिकु भनेको चाहिँ कुखुराको मासु, गाईको मासु चाहिँ कुखुराको मासु भन्दा है ताखाई देश भन्दा चाहिँ के छ? महँगो छ भन्ने भयो है। योरीले के भन्दा भन्ने दियो है। अब खान्जीतिर आउँ। एउटा चाहिँ छ देमास, देमास भनेको चाहिँ बाहिर निस्कनु है, बाहिर निस्कनु, अफिसबाट बाहिर निस्किनु, घरबाट बाहिर निस्किनु, कोठाबाट बाहिर निस्किनु, सबै के हो? देमास हो है। अनि त्यसपछि गएर हाइरिमास भनेको चाहिँ प्रवेश गर्नु, घरमा प्रवेश गर्नु, अफिसमा प्रवेश गर्नु है, कोठाभित्र प्रवेश गर्नु, प्रवेश गर्नलाई चाहिँ हाइरिमास भन्छ है। अनि त्यसै दासीमास भनेको चाहिँ निकाल्नु, हातमा दिनु, कुनै कुनै कुराहरू पठाउनु है। अनि त्यसपछि गएर अर्को छ देगुरा छ है। देगुरा भनेको चाहिँ निकास गेट के, एक्जिट गेट के, हाम्रो चाहिँ जस्तो कुनै पनि ठाउँमा गएर इन्ट्री देखा हुन्छ, एक्जिट देखा हुन्छ नि, त्यो एक्जिट गेट हो है। अनि त्यसपछि गएर इरिगुरा भनेको चाहिँ के हो? प्रवेश गेट हो है। अनि त्यसपछि गएर हिरोई भनेको चाहिँ के हो? फराकिलो, एकदम वाइल्ड टाइपको है, वाइड है, वाइड फराकिलो है। अनि त्यसपछि गएर खाइमोनो भनेको चाहिँ किनमेल गर्नु है। हामीहरूलाई चाहिने कुराहरू चाहिँ हामी चाहिँ सुपर मार्केटमा है गएर चाहिँ किनमेल गर्छौँ, बेन्तोमा गएर हामीले किनमेल गर्छौँ भने त्यसलाई चाहिँ खाइमोनो भन्छ है, किनमेल गरेका कुराहरू है। ल आज खान्जी पनि यति नै। अब खान्जीहरू सकिँदैछ है। अब खान्जीहरू पुराना पुराना च्याप्टरहरूको तपाईँको प्रत्येक दुई लेसनबाट सबै लेसनमा खान्जी हालिदिएको छ। लगभग लगभग अब N5 को खान्जीहरू चाहिँ लगभग लगभग सकिन्छ अब होइन, धेरै छैन है। खान्जीलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला, हेर्नुहोला र ग्रामरलाई पनि राम्रोसँग हेर्नुहोला है। कतै नबुझेको नजानेको केही कुरा भयो भने कमेन्ट गर्नुहोला। ल हस् त, धन्यवाद। अब चाहिँ हामी चाहिँ लेसन 13 मा आउँछौँ। लेसन।